जसलाई दक्ष प्रजापति भनिन्छ नि, दक्ष प्रजापतिले एउटा कनखलमा एउटा यज्ञ गर्नुभयो। सुन्दै जानु, ध्यान दिनु होला। कनखलमा यज्ञ गर्नुभयो, चतुर, धेरै ज्ञानी, तीन लोकका अधिपति, ब्रह्माजीका छोरा। ध्यान दिनु है यो कुरोलाई, हजुरलाई म के बताउँदैछु। उहाँलाई यज्ञ गर्न यज्ञ जजमान भएर बस्नुभयो। त्यो यज्ञमा मन्त्र पढ्ने ब्राह्मणहरू, भृगु ऋषिदेखि लिएर बडे बडे ठुला ठुला ऋषिहरूको आगमन भयो। त्यो यज्ञमा पढ्ने ऋषिहरू, ध्यान दिनु, यो कुरोको अन्तिममा मात्रै महत्त्व बुझ्नुहुन्छ। त्यहाँ अतिथिगणमा देवताहरू आउनुभयो स्वर्गबाट, 33 कोटी देवता, रोहिणीका पतिहरू, चन्द्रमाका पत्नीहरू, चन्द्रमाहरू चन्द्रलोकबाट देवयानमा अनेक प्रकारका विमानमा सजधज भएर आए त्यो कनखल यज्ञमा। कुरो बुझ्नुभयो? स्वयं चार वेदहरू पठन पाठन भयो, स्वयं ब्रह्माजी आउनुभयो, नारदजी आउनुभयो, 33 कोटी देवताहरू आए, देवीहरू आए, अप्सराहरू आए। तर त्यो यज्ञमा कुनै यज्ञ सफल भएन। कसैको दारी लुछेर फ्यालियो, कसैको हात बटारियो, कसैको दाँत फालियो, कसैको आँखा टिपेर फ्यालियो, कसैको खुट्टो बटारियो, कसैको मुन्टो नै उडाइयो। किन? जुन यज्ञमा भेद गर्दछौँ हामीले, धेरै रिस लिएर, घमण्ड लिएर, अभिमान लिएर गर्दछौँ भने त्यो यज्ञ पुरा हुँदैन भन्न खोजेको त्यो कथा उहाँ सतीदेवी र शिवजीको कथा सुनाएको होइन हामीलाई। हामी यहाँ पण्डित भयौँ माथि एकछिन हामीबाट सबैको उदाहरण दिन्छु, मबाट उदाहरण, हामी दुईजनाबाट उदाहरण जाँदैछ। हामी दुईजना व्यास उपव्यास भएर बस्यौँ। हामीले जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्यो भने हाम्रो भोलि दारी उखलिन्छ कि हात भाँचिन्छ पत्तो हुँदैन। किनकि भृगु ऋषिको दारी उखलेर फ्यालिदिएको छ। त्यो यज्ञलाई संरक्षण गर्ने भृगु ऋषि हुनुहुन्थ्यो। यहाँ निन्दा भएको थियो ज्यादा त्यो यज्ञमा। आज शिवजीलाई श्राप दिँदा दक्ष प्रजापतिले दाली मसार्दै मसार्दै दक्ष प्रजापतिले उकासेको थियो। आज भृगुको दारी नै लुछेर फ्यालियो। त्यस यज्ञमा निन्दा भएको थियो। कसको निन्दा भएको थियो? शिवजीको निन्दा भएको थियो। त्यो निन्दा गर्दाखेरि दक्षले निन्दा गर्दै जाँदाखेरि पुषा नाम गरेका देवता थिए, पुषा निचिक्क हाँसेका थिए शिवजीलाई श्राप दिँदै जाँदाखेरि। आजदेखि यज्ञमा शिवजीले भाग पाउँदैनन् भनेर जब श्राप दिँदै जाँदाखेरि खुसी लागेर हाँसेका थिए पुषा, भरे तिनको दाँतै झरो भुइँमा। ती देउताले अहिले पनि ब्राह्मणहरूले रेखी हालेर उब्रेको पिठो खानु परेको छ ती पुषा नाम गरेका देउताले। शास्त्रको कुरो हो यो, बाहिरको ग्रन्थ, बाहिरको दन्त्य कथा होइन नि। यज्ञलाई सञ्चालन गर्ने ऋषिको दारी नै छैन, कुनै देउताको हातै छैन। त्यही भएर हामीले कुनै भगवानको निन्दा, कुनै भगवानको अनादर र कसैको अनादर, कसैलाई निचो पारेर, कसैलाई जलाउनलाई, कसैलाई देखाउनलाई, कसैलाई होडबाजीमा हामीले यज्ञ गर्नु हुँदैन भन्ने कुरो यही शिवपुराणको सतीखण्डले वर्णन गरेको कथा म तपाईँहरूलाई यज्ञ थाल्नुभन्दा पहिले अलिकति संक्षिप्त सारांश वर्णन गरेर सुनाएँ मैले। त्यो यज्ञको परिणाम के हुन्छ? कसैको दारी लुछिन्छ, कसैको दाँत झारिन्छ, कसैको आँखा फ्यालिन्छ, कसैको मुन्टो बटारिन्छ। यज्ञ जजमानको शिरै छैन, अग्निकुण्डमा हवन गरेर बोकाको ल्याएर जोडियो, जसलाई पशुको संज्ञा दिएको छ। यो कथा सती र शिवजीको सुनाएको होइन। यदि हामीले पनि गऱ्यौँ भने भक्तजन भोलि हाम्रो पनि दशा त्यस्तै हुन्छ भन्न खोजिएको कथाको तात्पर्य यसरी बुझ्नुपर्छ हामीले। कथा सुनेर के सतीदेवीले अग्निमा हाम फालेर मर्नुभयो, शिवजीले शरीर बोकेर हिँड्नुभयो, अनेक शरीर झरो, कामाक्षीमा कोख झरो, काठमाडौँमा गएर गुहेश्वरीमा एउटा पतन भयो, कहाँनिर गएर ऊ जयन्तीमा गएर कलेजो पतन भयो। त सुनेकै छैन, के सुन्नु त्यो कथा? त्यही सुनिरहनुपर्छ त्यो कथा। फेरि मलाई लाग्छ सुन्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरूलाई कण्ठै छ स्वस्थानी लिनेहरूलाई। त त्यो कथाको तात्पर्य के हो त भन्दा हामीले त्यसरी नै भगवान्लाई भेद गऱ्यौँ, भगवान्लाई नराम्रो भन्यौँ, अरूलाई जलाउनलाई, अरूलाई देखाउनलाई र मनमोजी कर्म गर्यौँ भने आज त्यस्तै दशा हुन्छ। जुन यज्ञमा सारा 33 कोटी देवताहरू पनि विफल भएर गए, आज हात खुट्टा भाँचेर कुटाई खाएर रक्ताक्ष भएर गए देवताहरू पनि। यज्ञका देवता अग्नि पनि भाग्दै हुनुहुन्छ मृगको रूपलाई धारण गरेर आकाशमा। वीरभद्रले तानेर ल्याएर तिनलाई पनि दण्ड दिनुभयो। त्यसैले हामीले यो 11 दिनसम्म यहाँ कसैलाई जलाउनलाई, कसैलाई देखाउनलाई, कसैलाई गर्न होइन, केवल भक्ति भगवान भोले बाबाको, नारायणको, रामको, बुद्ध भगवानको केवल भक्ति हामीले गर्नुपर्छ। एकत्रित भएर त्यो गर्नुभन्दा अगावै, कथा गर्नुभन्दा अगावै हाम्रा कलाकारको मुक्त कण्ठबाट सबैजना मिलेर ओम नमः शिवाय पहिले मङ्गलाचरणको भजनबाट सबैले ओम नमः शिवाय। क्या मिठो भजन छ है, सबैले गाउनुपर्छ नि। हजुरले पनि हात ताली यसै माथि बजाएर चाहिँ एकदम झुमेर तपाईँको अन्तस्करणमा भगवान भोले बाबालाई यहाँ विराजमान गराएर अनि झुमेर अनि त्यहाँबाट हामी कथामा प्रवेश गर्नेछौँ। बोलो आनन्द कन्द भगवानको
जय हो।